गर्न चाहन्छु सबैजनालाई आजको बेसिक टेक्निकल एनालाइसिसको सेसनमा। आजको यस सेसनमा हामी नेपालको स्टक मार्केटमा युज हुने बेसिक टेक्निकल एनालाइसिसको टुलहरूको बारेमा चर्चा गर्नेछौँ। यो टुलहरूले कसरी काम गर्छ अनि यसको मुख्य उद्देश्यहरू के के हो भन्ने कुरा विस्तृत रूपमा हेर्नेछौँ। आजको बेसिक कुराहरू रहनेछ। बेसिक स्टुडेन्टहरूको लागि मैले यो प्याकेजहरू लन्च गरिरहेको छु। आज फर्स्ट दिन रहेको छ। फर्स्ट दिनमा आज हामी यताको यो टुलहरू युज गर्नेछौँ। Trend line, Fibonacci retracement, brush भन्नेको थाहा छ, यही टुलहरू हेर्छौँ। यो क्रस भनेको तपाईँको अब माउसले जहाँदेखि होभर गर्नुहुन्छ, अब यस्तोलाई हामी होभर भन्ने गर्छ। डट भनेको यसरी जुन ठाउँमा तपाईँले यो डट प्लोट गर्नुभयो त्यो होभर इफेक्टमा आएर गऱ्यो भने यसलाई हामी क्रस होभर यो टुलहरू भयो, बेसिक सेक्सनको टुलहरू। यसले चाहिँ कहाँदेखि कहाँसम्म के गर्ने भन्ने कुरा डिनोट गरिरहेको हुन्छ। अनि त्यस पछाडिको अब एरो भनेको एरो भइहाल्यो, माउसको पोइन्टर जस्तो भइहाल्यो होइन, सेम माउसको पोइन्टर जस्तो छ। त्यस पछाडि इरेजर टुल अब यस्तो भयो, इरेजर पनि युज गर्न मिल्दो रह्यो। अनि ट्रेन्ड लाइन, अब ट्रेन्ड लाइन भनेको कस्तो भनेपछि यसरी ट्रेन्ड लाइन खिच्ने भन्छ। ट्रेन्ड लाइनमा चाहिँ higher high, lower high, higher low, lower low जस्तो हुन्छ। यो यसरी बन्यो। अनि त्यस पछाडि यहाँ गयो, त्यस पछाडि यहाँ भयो, हायर हाई हुन्छ। त्यस पछाडि अर्को प्याटर्नमा यहाँ पनि हायर हाई बन्यो, यो पनि हायर हाई बन्यो, अनि यो पनि हायर हाई बन्यो। अनि लोवर लो कस्तो हुन्छ, लोवर लो हेर्छौँ भने माथिदेखि घट्यो, यहाँदेखि घट्यो, यो लो भयो एउटा, अनि यहाँदेखि पनि घट्यो, अर्को लो भयो एउटा, अनि यहाँदेखि पनि घट्यो, यो पनि लो भयो एउटा, लोवर लो हायर हाई भन्ने प्याटर्न यस्तो हुन्छ। अनि ट्रेन्ड लाइनको इन्डिकेटर पछि एरोको पनि त्यस्तै नै हुन्छ, एरोले पनि डिनोट गर्ने जस्तै। अब यहाँदेखि यहाँसम्म यो डिनोट भयो भने यो डाउन ट्रेन्डको डिनोट भयो, यी एरोले डिनोट गरिरहेको। अनि त्यस पछाडि अझै अर्को यहाँदेखि यहाँ माथि डिनोट गऱ्यौँ भने हामीले अप ट्रेन्डको डिनोट भयो। यो कुराहरू बेसिक कुराहरू हुन्छ। अनि त्यस पछाडि रे लाइनले अब कहाँदेखि कहाँसम्म खिच्नुपर्ने हो, जस्तै यसरी ठ्याक्क भयो नि होइन, यसरी खिच्न मिल्यो रे लाइन पनि। अनि त्यस पछाडिको अर्को भनेको ट्रेन्ड लाइन भयो। ट्रेन्ड लाइनले अहिले पनि भन्दै आएको थिएँ, higher high, lower high कति डिग्रीसम्मको छ, यस्तो गरेर एनालाइसिस गर्न मिल्ने भयो यो सिनारीहरू। अब अर्को प्याटर्न भनेको रिग्रेसन ट्रेन्ड यसरी भयो। यो विशेष गरी अझ यताभन्दा अझ यता बढी काम लाग्छ रिग्रेसन है। अनि त्यस पछाडि फ्ल्याट टप भनेको जस्तो तपाईँको माथिदेखि तलसम्मको डिसजोइन्ट गरेर गराउने सिग्नल भयो यो। अझ प्रायः जसो यता जोड्ने हुन्छ यो। यो इन्डिकेटरहरू तपाईँहरूले युज गर्नुभयो भने सबै कुराहरू भ्यालिडेसन त नहोला, त्यही पनि यस्तो कुराहरूले राम्रो काम गर्छ। सबैभन्दा बेसिक जान्नुपर्ने भनेको हामीले भनेको ट्रेन्ड लाइन खिच्नु जान्नु पर्दछ। ट्रेन्ड लाइनमा हायर हाई, लोवर लो अनि लोवर हाई प्याटर्नहरू थाहा पायो भने त्यसले भविष्यमा अब यो टेक्निकल टुल्सहरू इन्डिकेटरहरू हेरेर मात्रै सबै कुरामा मुनाफा हुन्छ भन्ने त हुँदैन। त्यही पनि यो टुलहरूले काम गर्ने तरिकाले यस्तो हुन्छ। अनि अब अर्को भनेको यता छ फिबोनाची रिट्रेसमेन्ट। फिबोनाची रिट्रेसमेन्टमा यो इन्डिकेटर अनुसार जस्तै यहाँदेखि टपदेखि बटमसम्म गएर हामीले बाइङ जोन पत्ता लगाउन सक्छौँ। अब अहिलेको सिनारीमा यसको बाइङ जोन कहाँ हुन्छ, जस्तै 0.618 नर्मल्ली यसको average buying zone Fibonacci retracement अनुसार यहाँ रहन्छ है। यो थाहा पाउन सक्छ फिबोनाची रिट्रेसमेन्ट अनुसार। त्यसै गरी ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन पनि उस्तै नै हो, यिनीहरू ट्रेन्ड अनुसार ठ्याक्क काम गर्ने भयो। दुइटै एउटै सिनारी हो। 0.618मा अब प्रायः जसोको बाइङ जोन हुन्छ फिबोनाची रिट्रेसमेन्टको, त्यही थाहा पाएपछि राम्रो भयो। पिच फर्कले चाहिँ यसरी यहाँदेखि माथि तानेर अनि अब तल कति झर्न सक्छ भन्ने कुराहरू एनालाइसिस गर्ने, घट्छ कि बढ्छ, पिच फर्कको काम यही नै हो।
अनि त्यस पछाडि स्टिप पिचफर्क दुईवटा हुन्छ होला यहाँ, मैले भन्दै थिएँ मोडिफाई, यो सबै नै एउटै एउटै जस्तै हो, यो सबै युज गर्न खासै पर्दैन, थोरै इन्डिकेटरहरू युज गरे हुन्छ। अनि एबिसिडी प्याटर्नमा चाहिँ जस्तो पाँचवटा प्याटर्न हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यस्तो प्याटर्नहरू बनिरहेको हुन्छ। अब यस्तै प्याटर्न अनुसार हामीले काम गर्नुपर्दछ। अनि अब एबिसिडी यो चारवटा प्याटर्न भयो। यसरी इन्डिकेटरहरू युज गर्न सक्यौँ भने हामीलाई निकै नै सहज हुन्छ। अनि Elliott wave combo, Elliott wave भनेको एबिसिडी र 1 2 3 4 दुवैको कम्बो होला यो। जस्तै इलिट वेभमा पाँचवटा वेभ हुन्छ, इम्पल्सिभ वेभ र करेक्टिभ वेभ हुन्छ। इम्पल्सिभ वेभ यस्तो गयो, यस्तो गयो, यस्तो गयो, यस्तो गयो, यस्तो गयो। इम्पल्सिभ वेभ र करेक्टिभ वेभ हुन्छ। इम्पल्सिभ वेभ भनेको पाँचवटा हुन्छ भने करेक्टिभ वेभ भनेको तिनवटा तल झरेको हुन्छ। अनि Elliott wave correction, corrective wave तिनवटा हुन्छ, इम्पल्सिभ वेभ पाँचवटा हुन्छ। हेड एन्ड सोल्डर भनेको हेड भनेको यस्तो भयो, तपाईँहरूले यहाँ यसरी लेफ्ट सोल्डर यसरी यसरी पनि थाहा पाउन सक्नुहुन्छ। Head shoulder, head and shoulder यस्तो प्याटर्नहरू हुन्छ। हेड एन्ड सोल्डरको प्याटर्नहरू। अब यसले पनि त्यही टप बटम छुट्याउने काम हो हेड एन्ड सोल्डरको। त्यसै गरी अर्को टुल भनेको ट्रायङ्गल प्याटर्न, त्यो त्यति काम लाग्दैन। इलिट वेभ सबैभन्दा बढी काम लाग्ने भनेको इलिट वेभको भयो। अनि त्यस पछाडि एक्सएबिसिडी प्याटर्नहरू भयो। अनि त्यसै गरी अर्को भनेको लङ पोजिसन र सर्ट पोजिसनको रहेको रहेछ। लङ पोजिसनले तपाईँको कहाँ गएर, यो नेपालको मात्रै काम गर्दैन है। लङ पोजिसनले चाहिँ बाई बढेको बेलामा कहाँ गएर सेल गर्ने, अनि सर्ट पोजिसनले चाहिँ घटेपछि तपाईँले सर्ट हान्नुहुन्छ स्टकहरू, त्यो चाहिँ कहाँ कहाँ गएर चाहिँ सेल इन्डिकेट गर्ने भन्ने कुरा यहाँ देखाइदिन्छ। जस्तै घटेको बेलामा हामीले टपदेखि नै युज गरौँ। ल यहाँ चाहिँ लङ पोजिसन र सर्ट पोजिसन यसरी हुन्छ। रिस्क रिवार्ड रेसियो 1:1को छ। सर्ट पोजिसन पनि त्यही नै हो। ल यहीँदेखि नै राखौँ। लङ पोजिसन भनेको तपाईँले माथि कहाँ गएर सेल गर्ने भन्ने कुरा हो। ए माथिसम्म यहाँसम्म यसको जोन रहेछ, यसरी 3400सम्ममा पुग्यो भने सेल गर्ने, नत्र यत्तिकै बस्ने यहाँ किनेको भए भन्ने कुरा इन्डिकेट गरिरहेको हुन्छ यो। अब नेपालमा चाहिँ लङ पोजिसन मात्र बढी काम गर्छ। अनि डेट रेन्ज भनेको कस्तो भनेपछि तपाईँले यो लाइनदेखि यहाँसम्म तान्नुभयो भने यहाँदेखि यहाँसम्म कति समय भयो, यो समयको इन्डिकेट गर्नेलाई हामी डेट रेन्ज भन्छौँ। अनि प्राइस रेन्ज भनेको फेरि यहाँदेखि यहाँसम्म कति झऱ्यो, जस्तै यहाँदेखि यहाँसम्म झरेको छ, यति अङ्कले यसरी झऱ्यो भन्ने कुरा हामीले प्राइस रेन्ज भन्ने गर्दछौँ। अरू इन्डिकेटरहरू यहाँ छ। यो मेजर स्केल भयो, स्केलको काम अब कतिवटा बार छ, बार भनेको यो क्यान्डललाई हामीले बार भन्ने गर्दछौँ। अरू टुल्सहरू पनि छ। अनि त्यस पछाडि गेस्चरहरू, इमोजीहरू प्रायः जसो रहेछ। सबैभन्दा डेट रेन्ज, प्राइस रेन्ज अनि हामीलाई चाहिने भनेको त्यही माथिको ट्रेन्ड बेस फिबोनाची रिट्रेसमेन्टहरू हो। त्यति युज गर्न जाने भने सजिलो हुन्छ। धेरै युज गरेर पनि टेक्निकल चार्ट भद्दा बनाउनुभन्दा त्यति युज गरे राम्रो जस्तो हुन्छ मलाई लाग्छ है। ल आजको लागि यति नै। भोलि फेरि हामी यही टुलहरूलाई एक घन्टा विस्तृत रूपमा एनालाइसिस गर्न सिक्नेछौँ। हस्, धन्यवाद।